अब कुनै पनि अब ठाउँको अथवा नेपालकै विकास गर्ने हो भने तिनवटा कुरा गर्न जरुरी छ भन्छ, नेचर, कल्चर र एग्रिकल्चर। म चाहिँ जानकी गाउँपालिका अहिले डिस्टिङसनमा छ भन्ने चाहिँ दाबी गर्छु। तर केन्द्र सरकारले के गर्दैन भन्नुहुन्छ भने सबैलाई एउटै डालामा राखेर काम गरिदिरहेछ। गर्नुपर्ने के थियो? जस्तै अब जानकी गाउँपालिकाको आम्दानी यति हो, यसले चाहिँ यति पर्सेन्टसम्म चाहिँ बजेट लाउन सक्छ भन्ने ढङ्गले बजेट विनियोजन हुनुपर्छ। धेरैको बुझाइ के छ भने यो चाहिँ बालबालिकाको कार्यक्रम हो भन्ने बुझाइ छ, तर त्यो चाहिँ होइन। फेरि त्यो बालमैत्री स्थानीय शासन भनेको यो हाम्रो कार्यक्रम हो, सबैको कार्यक्रम, बालबालिकाको पनि हो, हाम्रो पनि कार्यक्रम हो।
कार्यक्रम हाम्रो जानकीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमबाट म गीता चौधरीको नमस्कार। आजको कार्यक्रममा गाउँपालिकाका गतिविधि सम्बन्धी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ निर्वाचित भएर आएको पनि अहिले 4 वर्ष पुरा भएर पाँचौं वर्षमा सुरु गर्नुभएको छ, सुरुवाती अवस्थामा हुनुहुन्छ। गत आर्थिक वर्ष 2082-83 मा जानकी गाउँपालिकामा सम्पन्न भएका योजना, आयोजना, कार्यक्रमहरू कस्तो रह्यो त?
राम्रै रह्यो भन्नु पर्यो। अब तपाईँ पत्रकारको हिसाबले पनि तपाईँले पनि हेर्नु भएको छ होइन। अब यो आर्थिक वर्षको हामीले धेरै कामहरू गरे जस्तो लाग्छ। जस्तै अब आम्दानीको हिसाबले पनि खर्चको हिसाबले पनि। जस्तै हिजोका दिनसम्म हामीले जति आन्तरिक आयको कुरा थियो, वर्षेनी हामी अगाडि बढ्दैछौँ, वृद्धि गर्दैछौँ र त्यो सँगसँगै अब खर्चको हिसाबले पनि त्यसरी खर्च पनि बढ्दै गएको छ। यो वर्ष हामीले करिब करिब 84% जति खर्च गरेका छौँ होइन। त्यो हिसाबले यो वर्ष पनि राम्रै भयो भन्ने लाग्छ मलाई चाहिँ।
यो आम्दानी र खर्चको हिसाबले त राम्रो रह्यो, कार्यक्रमहरू चाहिँ कस्तो भयो, कसरी सम्पन्न भयो त?
कार्यक्रमहरू अब तपाईँलाई भनौँ, अब कसलाई केमा फोकस गर्ने भन्ने हो होइन। अब जानकी गाउँपालिकामा मेरो नेतृत्वमा टोली आइसकेपछि हामीले दुईवटा कुरा भन्यौँ। अब एउटा चाहिँ टाइम म्यानेजमेन्ट, अर्को चाहिँ रिसोर्स म्यानेजमेन्ट भनेर। अब तपाईँलाई थाहा छ, हामी जानकी गाउँपालिकाको जति पनि कार्यक्रमहरू गर्छौँ त्यो चाहिँ समयमै सुरु हुने र समयमै सक्ने भन्ने हो। र त्यो सँगसँगै अब रिसोर्स म्यानेजमेन्टको कुरा छ, रिसोर्सलाई कसरी म्यानेज गर्ने, जस्तै अब हामीले कुन रिसोर्सलाई कहाँ युटिलाइज गर्ने, कहाँ प्रयोग गर्ने भन्ने ढङ्गले चाहिँ त्यसरी ह्युमन रिसोर्सको कुरा र फिजिकल रिसोर्सको कुरा पनि होला। ह्युमन रिसोर्सलाई चाहिँ कसरी अब युटिलाइज गर्ने, जस्तै हामीसित झन्डै झन्डै 200 ह्युमन रिसोर्स हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कसरी बढीभन्दा बढी अब प्रयोग गरेर नागरिकको हितमा काम गर्ने भन्ने हो। र त्यो सँगसँगै अब फिजिकल रिसोर्सलाई चाहिँ केमा प्रयोग गर्ने भन्ने हो। त्यसका लागि हामीले सुरुदेखि जुन खालको स्लोगान बनाएको छौँ, शिक्षा, स्वास्थ्य, कृषि र वातावरण मैत्री पूर्वाधार पहिचानसहितको जानकी गाउँपालिका विकासको मूल आधार भनेर, त्यसैलाई अब एउटा मापदण्ड बनाएर त्यसरी चाहिँ खर्च गरिरहेछौँ।
यहाँहरूले चाहिँ यो शिक्षा स्वास्थ्यतिर चाहिँ के के कामहरू गर्नुभयो, कसरी गर्नुभयो, के उपलब्धि रह्यो?
शिक्षामा चाहिँ हामीले अब विशेष गरी यसमा चाहिँ अब हामी कहाँ जति पनि विद्यालयहरू हुनुहुन्छ होइन, विद्यालयहरू छ, उनीहरूको बिचमा प्रतिस्पर्धा गराउने भन्ने हो। जबसम्म प्रतिस्पर्धा हुन्न तबसम्म प्रगति हुन्न। र यो जति पनि विद्यालयहरू छ त्यसमा तपाईँलाई पनि थाहा छ, हामीले अब प्रत्येक वर्ष पुरस्कृत गर्दै आएका छौँ। जसले चाहिँ राम्रो रिजल्ट दिन्छ त्यो विद्यालयलाई चाहिँ पुरस्कृत गर्ने गरेका छौँ। र त्यो सँगसँगै विद्यालय पनि हो र टिचरहरूलाई पनि, जो शिक्षकले राम्रो आफ्नो अब सब्जेक्टमा राम्रो रिजल्ट दिनुहुन्छ उहाँहरूलाई पनि पुरस्कृत गरेका छौँ र विद्यार्थीहरूलाई पनि त्यो खालको गरेका छौँ। र यो त अब शैक्षिक गुणस्तरको वृद्धि गर्नका लागि कुरा भयो होइन। र यो विद्यालयहरूको भौतिक उसमा चाहिँ पनि धेरै कामहरू भएका छन्। जस्तै अहिले तपाईँले जानकी गाउँपालिकामा देख्नुहुन्छ, विद्यालय सौन्दर्यकरणको कुरा छ, सबै विद्यालय चाहिँ एउटै कलरको हुनुपर्छ भनेर त्यो खालको एउटै कलरको विद्यालय बनाउने पनि गरेका छौँ। र सँगसँगै यो विद्यार्थीहरूलाई चाहिँ अब यो खालि अब यो उसको शिक्षा मात्रै होइन कि अलिकता प्र्याक्टिकल्ली पनि अब लानुपर्छ भन्ने ढङ्गले र अर्को त्यो खाजा कार्यक्रमसँग जोडेर हामीले स्कुल करेसाबारी कार्यक्रम पनि चलायौँ। तपाईँलाई थाहा छ हामीले विभिन्न विद्यालयहरूमा यो खाजा बनाउने क्यान्टिन पनि बनाएका छौँ र त्यहाँ चाहिँ अब उत्पादित तरकारी त्यहीँ पकाउने र विद्यार्थीलाई त्यही खुवाउने। जसै सङ्घीय सरकारले अब थोरै पैसा दिन्छ, त्यो थोरै पैसाले चाहिँ विद्यार्थीलाई खाजा खान नपुग्ने भावनाले यहाँको अब विद्यालयमा जुन स्कुल नर्सरी कार्यक्रम छ त्यसबाट उत्पादित तरकारीहरू प्रयोग गर्ने र विद्यार्थीलाई खाजा खुवाउने भनेर त्यसरी पनि जोडिरहेछौँ होइन। अर्को कुरा चाहिँ विशेष गरी यो जबसम्म मान्छे मोटिभेट हुन्न नि तबसम्म अब कुनै पनि काम गर्दैन भन्ने ढङ्गले विभिन्न समय समयमा हामीले त्यस्तो मोटिभेसनल क्लासहरू पनि चलाइरहेछौँ। शिक्षाको कुरामा चाहिँ अब अर्को अब स्वास्थ्यको कुरामा हामीले अब तपाईँलाई थाहा छ अहिले हामी कहाँ एकजना डक्टर हुनुहुन्छ, त्यसरी पनि सेवा दिइरहेछौँ। र अर्को यो हामी कहाँ एकदम समस्या भएको सिकल सेल पनि हो होइन। जो जो अब सिकल सेलको बिरामी हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्य बिमा पनि गराइदियौँ निःशुल्क रूपमा। र अर्को अब यो जो अब हामी कहाँ अब बर्थिङ सेन्टरहरू छ त्यहाँ चाहिँ इनकेस अब ऊ हुन डेलिभरी गर्न सकिएन भने उहाँहरूको सुविधाका लागि हामी रिफर भएको जस्तै टीकापुर अथवा लम्की त्यहाँ चाहिँ रिफर गर्नु पऱ्यो भने निःशुल्क रूपमा एम्बुलेन्सको पनि व्यवस्था गरेका छौँ। र अर्को सिकल सेलको कुरामा चाहिँ स्वास्थ्य बिमा सँगसँगै हामीले विभिन्न समयमा सिकल सेल जाँचको कुरा गरेका छौँ। र अब आइन्दा अब फर्दर अरू कार्यक्रम पनि यो वर्ष बनाएका छौँ, त्यसलाई निरन्तर रूपमा सञ्चालन गर्ने भनेका छौँ। र अब यो कृषिको कुरामा चाहिँ अब यो अनुदान दिने त हो, तर अनुदान चाहिँ वितरणमुखी हुनु हुँदैन, उत्पादनमुखी हुनुपर्छ भनेर हामीले चाहिँ उत्पादनका आधारमा अनुदान भनेर त्यसरी पनि किसानहरूलाई प्रोत्साहित गरिरहेछौँ।
स्वास्थ्यमा सिकल सेल बिरामीहरूलाई निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरेको कुरा गर्नुभयो। सिकल सेल समस्या भएको बिरामीहरूलाई बेला बेला चाहिँ रगतको पनि समस्या भइराखेको हुन्छ, त्यसको लागि चाहिँ गाउँपालिकाले के गरेको छ अथवा कस्तो?
हुन्छ। त्यसको लागि हामीले चाहिँ विशेष गरी अब रक्तदान गर्नुपर्छ भन्ने अब कुराहरू गरेका छौँ होइन। र कतिपय अवस्थामा हामीले अब हाम्रो जनप्रतिनिधि साथीहरू अनि कर्मचारी साथीहरूले पनि यो रक्तदान कार्यक्रमै राखेर पनि त्यसरी रक्तदान गर्ने कार्यक्रमहरू गरिरहेछौँ।
जस्तो फेरि मैले शिक्षातिरकै कुरालाई जोड्न चाहन्छु। यहाँले चाहिँ अब करेसा बारीका कुराहरू गर्नुभयो, त्यो चाहिँ कस्तो विद्यालयमा करेसा बारी गरिसकेपछि त्यहाँको उत्पादन भएको जो तरकारीहरू हुन्छ त्यसलाई चाहिँ कसरी बजारीकरण गर्नुहुन्छ यहाँहरूले?
यो विद्यालय करेसाबारी कार्यक्रममा खास गरी अब यो बिक्रीभन्दा पनि उपभोगका लागि भन्ने हो। जस्तै अब त्यहाँ अध्ययनरत विद्यार्थीहरूको लिजर टाइम हुन्छ, त्यो समयमा उहाँहरूले अब तरकारीहरू लाउनुहुन्छ होइन। त्यही स्कुलको अघि मैले पनि भने यो खाजा कार्यक्रम छ, त्यो खाजालाई अझ यो जङ्क फुडलाई निरुत्साहित गर्नका लागि त्यसरी आफैले उत्पादन गर्ने र खाजा खाने भन्ने ढङ्गले त्यो कार्यक्रम हो। र यो जति पनि अब स्कुलमा यो विद्यालय नर्सरी कार्यक्रम छ, एकदम धेरै तरकारी भयो भने वरिपरिका अरूलाई पनि अब विद्यालयले बेच्नुहुन्छ र त्यसरी आम्दानी भएको पैसाले चाहिँ अब त्यहाँको अब गरिब विद्यार्थीहरूलाई त्यसरी कापी किताब किन्ने पनि व्यवस्था विद्यालयले गरेको अवस्था छ।
जस्तो अहिलेसम्म हामी चाहिँ शिक्षा, स्वास्थ्य र कृषितर्फका कुरा गऱ्यौँ, अब सामाजिक विकासतर्फ पनि यहाँहरूले काम गरिराख्नु भएको छ, के के काम भएको छ?
यो सामाजिक क्षेत्रमा विशेष गरी अब यो संस्कृतिको कुरा मैले धेरै पटक धेरै ठाउँमा भन्ने गरिरहेको छु। अब कुनै पनि अब नेपालको विकास ठाउँको अथवा नेपालकै विकास गर्ने हो भने तिनवटा कुरा गर्न जरुरी छ भन्छु, नेचर, कल्चर र एग्रिकल्चर। अब हामी कहाँ प्रशस्त अब तपाईँले देख्नुहुन्छ प्राकृतिक चिजहरू छन्, त्यसलाई चाहिँ कसरी बजारीकरण गर्ने र यो कल्चरलाई पनि कसरी बजारीकरण गर्ने भन्ने छ। यो कल्चरको कुरामा तपाईँले अहिले देख्नुहुन्छ हाम्रो अब जानकी गाउँपालिकाको दुर्गौली बजार चोकमा हामीले अब थारू संस्कृति झल्किने त्यो खालको मूर्तिहरू पनि स्थापना गऱ्यौँ र सँगसँगै यो थारू संस्कृतिलाई बढावा दिनका लागि होमस्टेहरू पनि सञ्चालन भएका छन्। जस्तै जानकी गाउँपालिकामा अमौरी होमस्टे, त्यसपछि बक्लौवा होमस्टे र जगतपुर होमस्टेमा त्यसरी कार्यक्रम सञ्चालन भइरहेछ भने अर्को कुरा अब यो जानकी गाउँपालिकालाई थारू लोककलाको हब बनाउने भनेर हामीले त्यो घोषणा गरेका छौँ र प्रत्येक वर्ष यो अष्टमीकी चित्रको तालिमदेखि लिएर यो ट्रेडिसनल अब जुन खालको अब लोप भइरहेको स्थिति उयोहरू छ, परम्परा अनि कलाहरू छ, त्यसलाई चाहिँ जोगाउनका लागि त्यो खालको कार्यक्रमहरू छ। र यो होमस्टेहरूमा जस्तै आर्थिक आम्दानीको स्रोत भनेको अहिले के गर्न सकिन्छ भन्ने अघि पनि मैले भने, जस्तै नेचर, कल्चर र एग्रिकल्चरको कुरा, त्यो कल्चरलाई कसरी बजारीकरण गर्ने भने जस्तै अहिले थारू कम्युनिटीको अब पुरानो संस्कृति हेर्न कहाँ जाने भनेपछि गाह्रो छ। त्यही भएर अहिले होमस्टेले थारू संस्कृति जोगाउन सक्छ भन्ने ढङ्गले प्रमोट गरिरहेछौँ र उहाँहरूलाई चाहिँ त्यो खालको तालिमहरू पनि प्रोभाइड भइरहेको छ।
कस्तो तालिम दिइसकेपछि चाहिँ अब त्यहाँ जुन यहाँहरूले तालिममा सिकाउनु भएका कुराहरू पनि अहिले लागू भइसकेको हो कि भर्खर तालिम मात्र सञ्चालन भएको छ?
होइन, होमस्टे अब सञ्चालनमा छ होइन, जस्तै अब सुरु सुरुको अवस्था छ र उहाँहरूले अब हिजोका दिनमा यो थारू संस्कृति यता अब जुन मोटिभेट हुनुभएको थियो नि, अहिले चाहिँ उहाँहरूले ए संस्कृति भयो भने मान्छे आउँछन्, बस्छन् अनि त्यहाँ मान्छे बसेपछि खर्च गर्छन् र आम्दानी हुन्छ भन्ने ढङ्गले बुझ्दै हुनुहुन्छ। त्यही भएर यसरी अब कुनै पनि कुरा अलिकता नसिकेसम्म नजानेसम्म त मान्छेले गर्दैन नि, त्यही भएर उहाँहरूलाई सिकाउने कुरामा चाहिँ गरिरहेछौँ हामीले।
एकदम अग्रसर भइरहेको छ। थोरै मैले महिलाका कुरालाई पनि जोड्न चाहे। यहाँहरूले थुप्रै कार्यक्रमहरू आयोजनाहरू गाउँपालिकामा गर्दै गर्दा महिलाका आय आर्जनका कुराहरू पनि आउँछ, त्यस्तो खालको के कार्यक्रमहरू गर्नुभएको छ?
महिलाको त थुप्रो कार्यक्रमहरू छ, जस्तै अब महिलाहरूले गर्न सक्ने घरमै बसेर तपाईँलाई अब कतिको जानकारी छ, हामीले यो दुना टपरी उद्योग भनेर महिलाहरूलाई प्रोत्साहित गर्नका लागि गरिरहेछौँ र त्यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने एक त आम्दानी पनि बढ्यो त्यहाँका लोकल महिलाहरूको, किनभने हामीसित अघि पनि मैले भने हामीसित अब नेचर छ, सालका रुखहरू छन्, पात झर्छ होइन, त्यो चिजलाई चाहिँ दुना टपरी बनाएर उहाँहरूले बेच्दै हुनुहुन्छ, आम्दानी गर्दै हुनुहुन्छ भने अर्को कुरा अब त्यो सँगसँगै हामीले अब थारू समुदायको यो ढकिया छ अनि पोसाकहरू लेहेङ्गा छ होइन, तिनीहरूलाई पनि जोगाउनुपर्छ र यसलाई चाहिँ बजारीकरण गर्नुपर्छ भन्ने ढङ्गले तालिम दिने, उहाँहरूलाई प्रोत्साहित गर्ने गरिरहेछौँ। र तपाईँले अब यसो हेर्नुहुन्छ भने हिजोका दिनमा केही वर्ष अगाडि करिब करिब लोपै हुन थालेको लेहेङ्गाहरू अहिले छ्यापछ्याप्ती बजारमा मजाले किन्न पाइरहेको स्थिति छ।
त्यो चाहिँ भइरहेको छ एकदमै। त्यसै गरी अब म समग्रमा तपाईँ चाहिँ अब निर्वाचित भएर आएको पनि 4 वर्ष पुरा भएर अब पाँचौँ वर्षको सुरुवाती अवस्थामा छौँ। समग्रमा चाहिँ तपाईँले जुन चुनावमा प्रतिबद्धता गरेका कुराहरू र तपाईँ चाहिँ गाउँपालिकामा आइसकेपछि कार्यक्रम आयोजनाहरू सम्पन्न गर्दै गर्दा कतिको चाहिँ तपाईँले बाचा गरेका कुराहरू पुरा भए जस्तो लाग्छ या भए अहिलेसम्म?
अब तपाईँ हामी पढेरै स्कुल पढेरै आएको, क्याम्पस पढेरै आएको होइन, 100% अब 100मा 100 त कोही विद्यार्थीले ल्याएको देख्दिनँ होइन, तर अब 80% कट्यो भने डिस्टिङसन भन्दो रहेछ अहिले। त्यही भएर म चाहिँ जानकी गाउँपालिका अहिले डिस्टिङसनमा छ भन्ने चाहिँ दाबी गर्छु। अब तपाईँले भने जस्तो चुनावमा कतिपय बाचाहरू हामी गरेका थियौँ होइन, त्यो करिब करिब 80% फुलफिल भएको छ। तपाईँलाई एउटा कुरा जानकारी गराऊँ, हामीले चुनाव लड्दै गर्दा धेरै अब नागरिकहरूको एउटा गुनासो के थियो भन्नुहुन्छ भने यो छाडा चौपायाको व्यवस्थापन गर्ने कि नगर्ने भन्ने थियो। अहिले धेरै हदसम्म छाडा चौपायाको पनि व्यवस्थापन भएको छ, हिजोका दिनभन्दा धेरै व्यवस्थापन भएको छ। यसले चाहिँ किसानहरूलाई निकै राहत भएको महसुस भयो होला जस्तो लाग्छ मलाई होइन। र अर्को सँगसँगै मैले अघि पनि भने हामीले अब त्यो फजुल खर्चहरू कसरी घटाउने भन्ने थियो, अनि फजुल खर्च घटाउने कसरी तपाईँलाई थाहा छ, हाम्रो जानकी गाउँपालिका मेरो नेतृत्वमा टोली आउनुभन्दा पहिला चाहिँ भाडामा थियो, भाडामा बस्थ्यौँ हामी। तर अब त्यसलाई कसरी घटाउन सकिन्छ, भाडा कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने ढङ्गले अहिले हामी अब जानकी गाउँपालिकाको वार्ड नम्बर 1 को लागि बनेको भवनमा पालिका सञ्चालन गर्दैछौँ।
र अहिले हामीले चुनावमा बाचा गरेका थियौँ प्रमुख यो प्रशासकीय भवन बनाउँछौँ भनेर। अहिले करिब करिब आधी आधी प्रशासकीय भवन बनिसकेको स्थिति छ, तपाईँले पनि देख्नु भएको होला। त्यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने एक त काम गर्ने वातावरण बन्छ त्यहाँ होइन, कर्मचारीहरूलाई, प्रतिनिधिहरूलाई। अर्को कुरा चाहिँ हामीले अब जसरी अब कुनै प्राइभेट व्यक्तिलाई भाडा तिरिरहेछौँ त्यो पनि घट्छ। र अहिले नै हामीले रिसोर्स म्यानेजमेन्टको उसमा चाहिँ वार्ड नम्बर 1 को वडा कार्यालयमा बसेर पनि पालिका सञ्चालन गर्दैछौँ। यसले चाहिँ धेरै कुराहरू चाहिँ अघि पनि मैले भने, यो आम्दानी गर्ने अनि खर्च गर्ने कुरालाई चाहिँ कसरी समायोजन गर्न सकिन्छ भन्ने ढङ्गले अघि बढिरहेछ।
जस्तो अब यति कार्यक्रमहरू आयोजनाहरू सम्पन्न गर्दै गर्दा पनि कतिपय अब गर्न खोजेको तर अहिलेसम्म पनि गर्न नसकेका योजना आयोजनाहरू त्यस्तो पनि छ या छैन, के छ?
होइन, यस्तो छ, तपाईँले भने जस्तो कतिपय कुराहरू अब चाहेर पनि अब हाम्रो रिसोर्सले नभ्याउने नसकिने पनि छ। जस्तै तपाईँलाई एउटा जानकारी गराऊँ, अब हामीले चाहिँ प्रत्येक अब केन्द्र सरकारकै योजना अनुसार अब प्रत्येक पालिकामा एउटा हस्पिटल भनेर केन्द्र सरकारकै नीति अनुसार हामीले पनि अब सबै पालिकामा हस्पिटल बन्ने भएपछि जानकी गाउँपालिकामा पनि एउटा हस्पिटल बनाउने भनेका थियौँ। तर अब केन्द्र सरकारको पनि सहयोग भएन, प्रदेश सरकारको पनि सहयोग भएन र हाम्रो पालिकाको रिसोर्सले त्यो चाहिँ भ्याइरहेको छैन, एउटा कुरा त्यो होइन। र अर्को पार्ट चाहिँ के छ भन्नुहुन्छ भने यो अर्को अब केन्द्र सरकारकै एउटा घोषणा के हो भने कमसेकम अब प्रत्येक पालिकामा एउटा पार्कसम्म होइन, पर्यटकीय हिसाबले पार्क बनाउने भन्ने पनि घोषणा थियो, त्यो पनि हामीले घोषणा गऱ्यौँ, त्यो पनि बनाउन सकिरहेको स्थिति छैन। तर अब धेरै कामहरू चाहिँ अब नयाँ ढङ्गले चाहिँ सुरु गऱ्यौँ हामीले। तपाईँलाई थाहा छ यो सुदूरपश्चिममा सायद हाम्रै अब जानकी गाउँपालिका होला जसले चाहिँ बालमैत्री स्थानीय शासनको कार्यक्रम क्याम्पेन चलाइरहेछ र हामीले चाहिँ 2083 माघ मसान्तसम्म चाहिँ स्थानीय बालमैत्री स्थानीय शासन घोषणा गर्ने भनेर त्यो खालको अब सेड्युल बनाएर अघि बढिरहेछौँ।
स्रोतको कारणले होइन, आय स्रोतको कारणले चाहिँ जुन गर्न खोजेको कामहरू चाहिँ हुन सकेको छैन, आयोजनाहरू सम्पन्न गर्न सकिएको छैन। अब के छ, यो अधुरै रहन्छ या अबको चालु आबोमा चाहिँ यो गर्ने योजना के छ?
होइन, हामी चाहिँ एकदम प्रयासमै छौँ।
हजुर
तब अब मैले भने नि, अब रिसोर्सलाई कसरी म्यानेज गर्ने भन्ने पार्टबाट सोचिरहेछौँ। अब कोअर्डिनेसनको पार्ट छ होइन, धेरै कुराहरू अब कतिपय आफ्नो रिसोर्सले भ्याएन भने कतिपय कुराहरू अब कोअर्डिनेसनको पार्टबाट पनि गर्न सकिन्छ। एउटा तपाईँलाई घटना सुनाउँछु। जानकी गाउँपालिकाको वार्ड नम्बर 2 मा एउटा विदेशी पुल भन्ने रहेछ, विदेशी पुल भन्ने रहेछ।
हजुर,
त्यो विदेशी पुल किन नाम रह्यो भनेर त्यहाँका नागरिकलाई सोधेको, होइन यो त अब जिल्ला विकास समिति हुँदै अब त्यो पुल बन्ने भन्ने थियो, तर अब त्यो जिल्ला विकास समितिबाट एडभान्स लिएर जो अब उपभोक्ता समितिको अध्यक्ष उहाँ चाहिँ विदेश जानुभयो, त्यही भएर यसको नामै विदेशी पुल रह्यो भन्ने कथा रहेछ। त्यसपछि अब अर्को एउटा खुन्टीमा पनि पुल छ होइन, अहिले त पुल छ, त्यतिखेर पुल थिएन। अब दुईवटा अब त्यो खोलामा पुल नहुँदा चाहिँ एकदम गाह्रो थियो। पछि मैले चाहिँ अब पालिकाको रिसोर्सले त भ्याउँदैन त्यो ठुलो पुल बनाउन, तर अब कोअर्डिनेसनको पार्टबाट मैले रानी जमरा कुलेरिया सिँचाइ आयोजनासित कोअर्डिनेसन गरेँ, दुईवटा पुल बन्यो। अहिले चाहिँ आवागमन सहज भएको छ कि आवत जावत सहज भएको छ, बनिसक्यो।
बनिसक्यो त्यो ठाउँमा। थोरै मैले फेरि तपाईँ चाहिँ आय स्रोतकै कमीले चाहिँ त्यो समस्या भएको कुरा दर्शाउनु भयो। यी आयोजना सम्पन्नमा आय स्रोतको कमी, आम्दानीको मात्र कमी हो या अन्य अरू पनि समस्या छन्?
अरू पनि छ, तपाईँले भने जस्तो अब एउटा पालिकाको अब आम्दानी कति हो होइन, त्यसमा चाहिँ अब केन्द्र सरकारले के गर्नुपर्छ, प्रदेश सरकारले के गर्नुपर्छ भन्ने छ। अब केन्द्र सरकारको अब चार किसिमको हामी कहाँ बजेट अनुदानहरू आउँछ। एउटा शीर्षक के छ भन्नुहुन्छ भने समपूरक अनुदान भन्ने छ। समपूरक भनेको के हो भने आधी चाहिँ हामीलाई दिन्छौँ, आधी चाहिँ तैँले लाउनुपर्छ भन्ने हो। जस्तै जानकी गाउँपालिकाको अब आम्दानी वर्षको कति हो होइन, एकछिनलाई मान्नुहोस् अब हामीसित जोडिएको टीकापुर नगरपालिका त्यो टीकापुर नगरपालिका पनि हेरौँ, त्यसपछि अब धनगढी उपमहानगर पनि हेरौँ र सँगसँगै काठमाडौँ महानगर पनि हेरौँ। अनि त्यो समपूरक बजेट भनेको एउटै एउटै डालोमा राखेर दिइरहेछ कि केन्द्र सरकारले।
हजुर।
अनि अब काठमाडौँ महानगरपालिकाको बजेट सुदूरपश्चिम प्रदेशको बराबर छ, हाराहारी छ होइन, बराबर छ भने जस्तै सम्पूरक बजेट काठमाडौँ महानगरपालिकालाई जति दिए पनि हुन्छ, उसले जति पनि लाउन सक्छ। तर जानकी गाउँपालिकामा एकछिनलाई मान्नुहोस्, अब 2-4 करोड ल पैसा सम्पूरकमा आयो भने जानकी गाउँपालिकाले 2-4 करोड पैसा त्यति थप्न सक्छ कि सक्दैन भन्ने समस्या छ। त्यसको लागि अब नीतिगत समस्याहरू छन्। जस्तै अब सम्पूरक बजेटमा अब सबै सबै डाटा छ कि को पालिकाको कति आम्दानी छ भन्ने त डाटा छ, तर केन्द्र सरकारले के गर्दैन भन्नुहुन्छ भने सबैलाई एउटै डालामा राखेर काम गरिदिरहेछ। गर्नुपर्ने के थियो, जस्तै अब जानकी गाउँपालिकाको आम्दानी यति हो, यसले चाहिँ यति पर्सेन्टसम्म चाहिँ बजेट लाउन सक्छ भन्ने ढङ्गले बजेट विनियोजन हुनुपर्छ। जस्तै काठमाडौँ महानगरपालिकाको बजेट आम्दानीको जति छ नि, हाम्रो त पुग्दैन। अब काठमाडौँ महानगरपालिकाको त्यति धेरै आम्दानी छ भने उसलाई चाहिँ 90% अथवा 95% पनि उसले लगानी गर्न सक्छ कि। त्यसरी आम्दानीको आधारमा त्यो खालको गर्न जरुरी छ। जस्तै जानकी गाउँपालिकाले अब 20% लाउन सक्छ भने जानकी गाउँपालिकालाई 20 राख्नु पर्यो। अरू कसैले चाहिँ अब 5% मात्रै लाउन सक्ने पालिका छ भने उसलाई चाहिँ 5% तपाईँ लगानी गर्नुहोस्, बाँकी 95% हामी लगाइदिन्छौँ भन्ने ढङ्गले त्यो खालको नीतिहरू ल्याउन जरुरी छ। यसले पनि पालिकाहरूलाई समस्या भइरहेछ। र अर्को एउटा हाम्रो हामी बिचमा पनि समस्या छ। हामी बिचमा के समस्या छ भन्नुहुन्छ भने अहिले हामी जानकी गाउँपालिकामा छौँ। जानकी गाउँपालिकाको नागरिकलाई चाहिँ वरिपरिको हेर्नुहुन्छ उहाँहरूले, टीकापुरमा यस्तो भयो भन्नुहुन्छ कि, अब लम्कीमा यस्तो भयो, धनगढीमा यस्तो भयो भन्नुहुन्छ। तर जानकी गाउँपालिकाको आम्दानी कति हो, रिसोर्स कति हो भन्ने ढङ्गले चाहिँ त्यो खालको विश्लेषण गर्न पनि जरुरी छ। अब टीकापुरले दिने सुविधा अनि धनगढीले दिने सुविधा जानकीले दिन सक्छ कि सक्दैन भन्ने हो। तर कतिपय हामीले प्रयास गरेर त्यो खालको गर्दैछौँ।
थोरै मैले यहाँले चाहिँ अब बालमैत्री पालिका घोषणाको लागि विभिन्न कार्यक्रमहरू गरिरहेको जानकारी गराउनुभयो। त्यो चाहिँ के के कार्यक्रमहरू गरिराख्नु भएको छ र त्यसको चाहिँ कतिसम्म कामहरू सम्पन्न भइसकेको छ?
यो यस्तो छ म्याम, यो बालमैत्री स्थानीय शासन भने पनि त्यो धेरैको बुझाइ के छ भने यो चाहिँ बालबालिकाको कार्यक्रम हो भन्ने बुझाइ छ, तर त्यो चाहिँ होइन।
हजुर हजुर।
फेरि त्यो बालमैत्री स्थानीय शासन भनेको यो हाम्रो कार्यक्रम हो, सबैको कार्यक्रम, बालबालिकाको पनि हो, हाम्रो पनि कार्यक्रम हो। र त्यसमा चाहिँ 51वटा इन्डिकेटरहरू छ। त्यो 51वटा इन्डिकेटरहरूमा चाहिँ त्यो शिक्षासित पनि जोडिया छ, स्वास्थ्यसित जोडिया छ होइन, अनि अब यो सामाजिक कुराहरूसित पनि जोडिया छ, थुप्रो कुरासित जोडिया छ। त्यही भएर अब सबै इन्डिकेटर फुलफिल गर्नुपर्ने छ र कतिपय अब इन्डिकेटरहरू हामीले फुलफिल गरेका छौँ, कतिपय इन्डिकेटर बाँकी छन्, त्यो चाहिँ हामी प्रयास गर्दैछौँ।
हामी चाहिँ अब कुराकानीको करिब करिब अन्त्यतिर पनि आइपुगेका छौँ। जस्तो अब चाहिँ तपाईँ निर्वाचित भइरहिसकेपछि अब एक वर्षको अवधिमा चाहिँ तपाईँले आयोजना कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ, सम्पन्न गर्नुपर्नेछ। यो अवधिमा चाहिँ तपाईँले अब चाहिँ म यस्तो गर्छु भन्ने त्यस्तो योजना अथवा चाहिँ तयारी के छ?
यस्तो छ, अब कतिपय कार्यक्रमहरू हामीले पहिलादेखि जुन चलाइरहेको छ नि त्यसैलाई निरन्तरता दिने हो र त्यसलाई चाहिँ कम्प्लिट गर्ने हो।
हजुर
र विशेष गरी अहिले मान्छेहरूको के छ भन्नुहुन्छ भने यो विकास भनेको त्यही बाटो हो होइन, यसो बाटो बन्यो के बन्यो भने चाहिँ विकास हो भन्नुहुन्छ।
हजुर।
तर हामीले चाहिँ अब ह्युमन डेभलपमेन्टको पार्टबाट हेर्ने कि नहेर्ने भन्ने हो। त्यही भएर अहिले एकदम त्यसमा चाहिँ फोकस गर्न जरुरी छ भन्छु म चाहिँ। त्यही भएर हामीले सुरुदेखि शिक्षा स्वास्थ्य भनेका छौँ क्या, शिक्षा स्वास्थ्य भनेका छौँ। र अब जानकीको हकमा चाहिँ अब एकदम धेरै अब कृषि पेसामा आधारित नागरिकहरू हुनुहुन्छ भने त्यसैलाई फोकस गरी कार्यक्रम गर्ने भनेको छ। जस्तै अब जबसम्म मान्छे शिक्षित हुँदैन नि तबसम्म त समाज बन्दैन। र अब जति शिक्षित मान्छेले अब आम्दानी गर्न सक्छ त्यो अब अशिक्षितले त त्यतिको आम्दानी गर्न सक्दैन। त्यही भएर धेरै कुरा चाहिँ शिक्षामा निर्भर छ, शिक्षालाई जोड दिनुपर्छ भन्ने ढङ्गकै कार्यक्रमहरू हामीले गर्ने सोचेका छौँ। र त्यो सँगसँगै अब कृषिको कुरा छ नि, कृषिको कुरामा चाहिँ हामीले यो अनुदान अब हिजोका दिनमा एकदम धेरै वितरणमुखी हुन्थ्यो, त्यो वितरणमुखीलाई अब निरुत्साहित गर्दै अब चाहिँ उत्पादनमै जोड दिनुपर्छ भनेर उत्पादनका आधारमा अनुदान दिने, विभिन्न बालीहरूमा अनुदान दिने भनेर कार्यविधि पनि बनाएका छौँ। त्यही अनुसार अब हिजोका दिनमा हामीले गहुँबाट सुरु गऱ्यौँ र अब चाहिँ अरू अरू बालीमा पनि त्यसै गरी जानुपर्छ भनेर कार्यविधि बनाएर गर्दैछौँ। र अब अर्को कुरा हामीले नयाँ यो वर्ष के गरेका छौँ भन्नुहुन्छ भने हामीलाई चाहिँ ढुवानी गर्नुपऱ्यो। किसानले उत्पादन त गर्यो तर सम्बन्धित ठाउँसम्म पुर्याउनलाई साधन त हुन पर्यो। त्यसका लागि हामीले कृषि एम्बुलेन्स भनेर कृषि एम्बुलेन्स पनि खरिद गरेका छौँ र त्यो खालको एउटा कार्यविधि बनिसकेको छ। अब लगत्तै सञ्चालनमा ल्याउने भन्ने हाम्रो तयारी छ।
जस्तो यो पालिकाले चाहिँ कृषि एम्बुलेन्स भनेर खरिद गरेको छ, भर्खरै खरिद गर्यो होइन। अब चाहिँ कृषकले उत्पादन गरेका तरकारीहरू, कृषि वस्तुहरूलाई चाहिँ कसरी बजारीकरण गर्छ यसले चाहिँ?
यस्तो छ, अब बजारीकरण तपाईँ कृषक हो भने तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ, तर तपाईँसित साधन छैन।
हजुर,
एकछिनलाई मान्नुहोस् तपाईँले अब उत्पादन गर्नुभयो तर तपाईँले पुर्याउनु पर्यो, नेपालगञ्ज पुर्याउनु पर्यो, अत्तरिया पुर्याउनु पर्यो अथवा कहीँ पुर्याउनु पर्यो भने अब एम्बुलेन्सलाई जसरी अब मान्छेको बिरामी बोक्ने एम्बुलेन्सलाई जसरी हामी पैसा तिर्छौँ त्यसै गरी तपाईँले पनि प्रयोग गर्न सक्नुहुन्छ। र अर्को कुरा यो कार्यविधिमा हामीले थुप्रै कुराहरू नोट गरेका छौँ, त्यो कार्यविधि अनुसार चाहिँ सञ्चालन हुन्छ।
जस्तो के के कुरा छ?
जस्तो अब एउटा कुरा के छ भने जस्तै कोही कोही मान्छेसित जग्गा जमिन छैन, थोरै छ, तर अब त्यो एम्बुलेन्समा त त्यो एउटा किसानले उत्पादन गरेको चिज त अब पुग्दैन भने त्यो समूहहरू छ नि, कृषि समूहहरू छ अनि सहकारीहरू छ, उहाँहरूले पनि त्यो खालको प्रयोग गर्न सक्नुहुन्छ कम्बाइन्डली मिलेर।
हजुर। जस्तो हामी चाहिँ समग्र गाउँपालिकाको विकास निर्माणका कार्यक्रम आयोजनाको बारेमा कुरा गऱ्यौँ। भर्खरै पनि गाउँपालिकाले चाहिँ सडक बत्ती जडान गरेको छ। खासमा यो योजना चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ थोरै जानकारी गराइदिनुहोस्।
अब तपाईँलाई थाहा छ हामीले त्यहाँनिर थारू संस्कृति झल्काउने मूर्ति बनाएको छौँ र उज्यालो भएन भने त्यो देखिँदैन।
हजुर हजुर हजुर।
र हाम्रो जानकी गाउँपालिकामा अब 4 लाइनको सडक चाहिँ त्यहाँनिर छ, त्यही भएर त्यसलाई चाहिँ अलिकता सौन्दर्यकरण गरेर राम्रो बनाउनु पर्छ भन्ने ढङ्गले चाहिँ त्यो गरिया हो।
त्यो गरी त्यो चाहिँ कस्तो अब दुर्गौली बजारमा मात्र हो या अन्य बजारमा पनि? पालिकाको त जस्तो कटासे बजार भयो, मुनुवा बजार भयो, अरू बजारहरू पनि छ नि, अरू अरू ठाउँमा पनि हुने हो कि त्यो दुर्गौलीमा मात्र हो?
यो सुरुवात हो।
हजुर
अब सुरुवात कहीँ न कहीँबाट गर्नुपर्छ, गर्ने कहाँबाट हो भन्ने हो।
हजुर।
जस्तै अहिले त अघि पनि मैले रिसोर्सको कुरा गरेको थिएँ नि, हाम्रो रिसोर्सले भ्याएसम्म हामीले सुरु गरेका छौँ। आगामी दिनमा त्यसलाई निरन्तर रूपमा अरू अरू ठाउँमा पनि जोड्दै जाने हो।
हुन्छ, हामी चाहिँ कुराकानीको एकदमै अन्तिममा छौँ। अन्तिममा यहाँको केही छ
मेरो त त्यस्तो केही छैन होइन, तर अब जसरी जानकी गाउँपालिकालाई हामीले राम्रो बनाउने प्रयासमा छौँ, त्यसै गरी सबै नागरिकहरूले पनि यो अपनत्व फिल गरेर राम्रो बनाऊ भनेर सोचिदिनुपर्छ भन्ने चाहिँ हो।
भन्न चाहनुहुन्छ? हुन्छ, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद छ।
गाउँपालिकाका गतिविधि सम्बन्धी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीसँग गरिएको कुराकानीपछि कार्यक्रममा अब जोड्दैछौँ पालिकामा जडान भएको सडक बत्ती सम्बन्धीको जानकारी।
मेरो नाम विष्णु कुमारी बमसाहन हो। पालिकाले बिजुली बत्ती जडान गर्यो, यसको चाहिँ धेरै फाइदाहरू छ। अब हामी चाहिँ व्यापारी व्यवसाय गर्ने मान्छे, अब लगभग अब मैले पनि यो व्यवसायमा 40-50 लाख रुपियाँ लगानी गरेका छौँ। तर हामी राति सटर बन्द गरेर घर जान्छौँ होइन, तर एक किसिमको डर भइराखेको हुन्छ के अब यतापट्टि अँध्यारो छ, हाम्रो पसलमा एउटा सानो तालाको माध्यममा पसल बन्द गरेर घर गइरहेछौँ। भोलि यदि चोरी भयो केही भयो, अँध्यारोमा त अलिकता त्यो चोर गर्न सजिलो हुन्छ नि त। त्यसको लागि यदि उज्यालो भयो अनि मान्छेहरू चोरेर भाग्यो भने चाहिँ यो बिजुलीले चाहिँ हामीलाई सहजीकरण गर्छ। र अर्को पक्ष के भनेपछि अहिले सुरक्षाकर्मीले सुरक्षा दिन सक्ने स्थिति नभएको खण्डमा हामी 6 बजे नै पसल बन्द गर्न बाध्यता छौँ। यदि यो बिजुली बत्ती यस्तै उज्यालो रह्यो भने भोलि हामी 10 बजेसम्म पनि व्यापार गर्न सक्छौँ। त्यही हुनाले बिजुली बत्ती हुनु चाहिँ एकदम आवश्यकता छ। यसको लागि चाहिँ म पालिका परिवारलाई धन्यवाद दिन चाहन्छु। अझै पनि हजुरहरू सक्नुहुन्छ भने चाहिँ कुना काप्चामा पनि बिजुली बत्तीहरूको विकास हुँदै जाओस्। अहिले हजुरले व्यवसायलाई टार्गेट गरेर जुन उज्यालो दिनुभएको छ, अब गाउँ गाउँ भित्रभित्र कुना काप्चा जता अँध्यारो छ उता पनि बिस्तारै बिस्तारै विकास होस् भन्न चाहन्छु।
एवं जानकी गाउँपालिका 1 दुर्गौली। सर्वप्रथम त म जानकी गाउँपालिकालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यो जुन दुर्गौली चोक, त्यो चोकमा जुन सडक बत्ती बालेको छ एकदमै राम्रो भएको छ। यति मात्रै नभएर तपाईँको बाहिरबाट आउने जुन दाजुभाइ दिदीबहिनीहरू हुन्छन्, उहाँहरू राति पुग्यो, बाइचान्समा राति पुग्यो भने, किनभने पहिलेको भन्दा धेरै फरक भएको हाम्रो यो दुर्गौली चोक छ। अनि रातिको समयमा बत्ती थिएन, कता जाने होला के जाने होला, परिवर्तन देख्छन्, त्यही अल्मलिनु पर्छन्। अहिले भने किनभने यो बत्ती उज्यालोले गर्दाखेरि उहाँलाई जान आने जाने गर्न उसलाई सजिलो हुन्छ। यति मात्र नभएर तपाईँको बाइचान्समा दुर्घटना एक्सिडेन्ट भयो या चोरी भयो भने तपाईँको एउटा सडक बत्ती मात्रै नभएर हाम्रो जुन दुर्गौली चोकमा CCTV छ, त्यसले पनि त्यहाँबाट नै हेरेर पत्ता लगाउन सकिन्छ।
मेरो नाम दिपेश चन्द हो। घर जानकीनगर 2 पर्छ। बिहान पहिला अँध्यारो हुन्थ्यो, आजकल बिहान टिकट काट्दाखेरि उज्यालो हुन्छ, जाने मान्छेहरूलाई पनि राम्रो भएको छ। आवत जावतमा सजिलो हुन्छ सबैलाई, लाइट भएपछि अँध्यारोमा बस्नुहुन्न। अहिले त 5 बजे अब गाडी जान्छ, अहिले त 5 बजे हल्का उज्यालो भइहाल्छ, जाडोमा त 5 बजे अँध्यारै हुन्छ।
म तारा बम, जानकी गाउँपालिका 1 दुर्गौली। जुन यो हाम्रो जानकी गाउँपालिकाले जुन यो सडक बत्ती बालेको छ एकदमै राम्रो छ, किनभने जस्तै मानव दुर्घटना सडक बत्ती मात्रै नभएर तपाईँको यहाँ CC footage नै छ, कुनै घटना घट्यो, एक्सिडेन्ट भयो र चोरी अनि।
अब भने कार्यक्रममा जोड्दैछौँ जानकी गाउँपालिका वडा नम्बर 9 को बोक्लहुवामा निर्माण भएको सामुदायिक भवनको उद्घाटन सम्बन्धीको जानकारी।
जानकी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खकेन्द्र भण्डारीले आफूहरूले चुनावमा बोलेका बाचा अनुसार काम गरिरहेको बताउनु भएको छ। जानकी गाउँपालिका वडा नम्बर 9 बक्लवामा सामुदायिक भवन उद्घाटन गर्दै वडाको विकासको लागि आफू सधैँ सक्रिय भएर लागेको र आगामी दिनमा लाग्ने बताउनुभयो।
कार्यकाल जति रहन्छ जनताको बीचमा अझ यस्तै भवनहरू छोड्नुको निमित्त म तयार छु। अब हाम्रो वडामा विशेष गरी मेरो नेतृत्वमा यो वडामा काम गरिरहँदा एउटा अधुरो भवन छ, जुन दलित भवन अमरावती सुकुम्बासी टोलमा, त्यो भवनलाई पनि सकेसम्म हामी दसैँ तिहारको बिचमा त्यसको निर्माण कार्य सम्पन्न गरी हामी हस्तान्तरण गर्नेछौँ। हामी राम्रो गरिरहेका छौँ। यो वडाको जनताको भलाइको लागि, यो वडाको समृद्धिको लागि, यो वडालाई उन्नत वडा बनाउनुको लागि हामी अझै लाग्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
संविधान सभा सदस्य सुखदैया चौधरीले बक्लौवा बस्तीमा सामुदायिक भवन नभएकाले अब कार्यक्रम सञ्चालन गर्दा सहयोग पुग्ने बताउनुभयो।
9 नम्बर वारा बरवार कार्यक्रम कर सकी, यहाँ वन समुदाय के मनै कार्यक्रम कर सकही, कोई के मनै हमन बोक्लवा गाउँमा ढेर ढेर जग्गा नहीं होवै। काल का दिनमा हमार गाउँमा न 4 कट्ठा जग्गा हो या घर, काल का दिनमा न घर घर हो जाए त हमार गाउँ को नै भोज भट्यार कहाँ कर रही कह के हमरे भवन बनाइना सोच बनैली और चाह कैसी कना हमरे आज वाला कंप्लीट करके हमार हाथमा सौंप दिया। त मैं ढेर ढेर धन्यवाद दिन चाहन्छु।
वडा नम्बर 8 का वडा अध्यक्ष तीर्थराज उपाध्यायले भवनको सदुपयोग आवश्यक रहेको बताउँदै भवनलाई निरन्तर सञ्चालनमा ल्याउने गरी काम गर्न आग्रह गर्नुभयो।
पाहुनाहरू आउँदा होमस्टेमा व्यवस्थापन गर्न सकिने र हल प्रयोग गर्न सकिने यस्ता यस्ता कार्यक्रमहरू हामी विभिन्न संस्थासँग आयोजना गरेर समन्वय गरेर कसरी यसको सदुपयोग गर्ने र यो हलको शोभा सधैँभरि बढाइरहने भन्ने किसिमतिर ध्यान राख्नुपर्छ भन्ने मलाई लाग्छ।
वडा सदस्य कल्पना खड्काले नकारात्मक भन्दा सकारात्मक सोचले अगाडि बढ्न सके विकासमा सहयोग पुग्ने बताउनुभयो।
यो ठाउँमा बनेन, यहाँका जनप्रतिनिधिले यहाँ ध्यान जाओस् भनेर हामीले तर बनेको ठाउँमा कसैले यो बन्यो भनेर राम्रो कुरा हाल्दैनन्। यो हामीलाई अलिकति गुनासो लागिरहेको हुन्छ। उहाँहरूले यत्रो दुःख पीडा गरेका हुन्छौँ, हामीहरूले बजेट छुट्याएका हुन्छौँ, समन्वय
कार्यक्रममा स्वागत गर्दै वडा सचिव आनन्द उपाध्यायले सद्भाव र एकताको प्रतीकको रूपमा भवन निर्माण भएको बताउँदै दिगो व्यवस्थापनका लागि सबैलाई आआफ्नो ठाउँबाट लाग्न आग्रह गर्नुभयो।
यो केवल सामुदायिक बक्लुवा सामुदायिक भवन निर्माण एउटा इँटा, फलाम र सिमेन्टले मात्र बनेको छैन। यो एउटा समुदायको एकता, सहकार्य, विकास र सामाजिक सद्भावको प्रतीकको रूपमा यो भवन निर्माण भएको छ। यस भवनको दीर्घकालीन संरक्षण, सम्वर्धन तथा उपभोगको लागि उपस्थित सम्पूर्ण महानुभावहरूले चाहिँ फाइदा लिनुहुनेछ र यसको दिगो व्यवस्थापनको लागि र संरक्षणको लागि सबैले आफ्नो तर्फबाट सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा आशा लिएको छु।
कार्यक्रममा वडा सदस्य हर्कराज भाट, निरु विश्वकर्मा, वडा नम्बर 8 का वडा सदस्य झपत प्रेमी, समाजसेवी भीमबहादुर शाह, कर्णाली करिडोर सामुदायिक वनका अध्यक्ष गोविन्द विष्ट, अमरावती सामुदायिक वनका अध्यक्ष जमान सिंह साउद, छतिवन सामुदायिक वनका अध्यक्ष विनोद भण्डारी, हिमालय राष्ट्रिय माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मण प्रसाद अधिकारी, पारस आधारभूत विद्यालय अमरावतीका प्रधानाध्यापक जितराम चौधरी, अरुणोदय माध्यमिक विद्यालय खैरेफाटाका प्रधानाध्यापक कपिल राज भाट, जनता आधारभूत विद्यालय अमरावतीका प्रधानाध्यापक टेकबहादुर सार्की, बर्घर राजाराम चौधरी लगायतले बोल्नु भएको थियो। कार्यक्रम सञ्चालन अनिल कुस्मीले गर्नुभएको थियो। भवन प्रदेश सरकारको 40 लाख र ओडाको 9 लाख लागतमा निर्माण भएको हो।
हवस् त आजलाई कार्यक्रम हाम्रो जानकी सकियो। कार्यक्रमबाट म गीता चौधरी पनि बिदा हुन्छु। नमस्कार।